हेलो साथीहरू, स्वागत छ मेरो भिडियोमा। आज चाहिँ म हजुरहरूलाई विभिन्न कलरका पोर्चुलुका सायद अन्य फुलहरू देखाउन गइरहेको छु। यो पोर्चुलुका पनि विभिन्न कलरको एकै ठाउँ रोप्नुपर्छ यसरी। दामी देखिन्छ। आहा, होइन त साथीहरू, अघि चाहिँ मैले हजुरहरूलाई एक सोरे टाइपको देखाएँ, यो चाहिँ डबल हो, दामी छ डबल। अनि भिन्का फ्लावर साथीहरू, यो भिन्का पनि विभिन्न कलरको हुन्छ। ओभर दामी छ यहाँ मेरोमा पनि, एकदमै गाढा पिङ्क छ, ओभर दामी। हेर्नुहोस् त साथीहरू। अनि भिन्का फ्लावरको सिजन विशेष अहिले हुँदो रहेछ साथीहरू। अरू फुलहरू चाहिँ अहिले सिजन सकिनै लागेको छ। यो पनि मसँग चाहिँ धेरै प्रकारको छ। यो चाहिँ विशेष गरी चाहिँ साथीहरू बाख्रा पालन सम्बन्धी भिडियो हाल्छु, तर साथीहरूले मेरो फुलहरूलाई मन परिदिनु भएको कारणले चाहिँ मैले यो भिडियो बनाइदिँदैछु। हजुरहरूले लाइक कमेन्ट सेयर गर्नु ल। हेर्नुहोस् त, यो अर्कै कलरको भिन्का हो, फेरि पिङ्कमा सानो टिकी टिकी परेको छ फेरि। ओभर दामी। यो चाहिँ व्हाइट कलरको हिबिस्कस, ओभर दामी हुँदो रहेछ यो पनि। मेरो गमलामा चाहिँ मजाले फुलेको छ। चाइनिज बेगमबेली। यो चाहिँ रेड कलरको भिन्का साथीहरू, हेर्नुहोस् त कस्तो दामी छ है। यो चाहिँ पानी अमला हो, पहाडमा किन रोपेको भन्नुहुन्छ भने दबाई पनि हुन्छ अरे कि। यो चाहिँ त्यही भएर चाहिँ मैले रोपेको। यो चाहिँ व्हाइट कलरको बेगमबेली हो, यो फुल्दैछ साथीहरू, मजाले फुल्दैछ। यो चाहिँ सानै उमेरमा मैले यस्तरी काटेर कलमी गरेको थिएँ, फुल्दैछ दामी। अनि यता पनि मैले चाइनिज बेगमबेली रोपेको छु। यो भइहाल्यो इन्द्र कमल। अनि यो चाहिँ पछि फुल्छ, यो चाहिँ टाँकी हो, तर ओभर पिङ्क कलरको फुल्छ। यो फेरि अर्कै कलरको भिन्का साथीहरू। अनि यो सुनाखरी अस्ति विशेष टिकटकमा भाइरल पनि छ, हेर्नु सक्नुहुनेछ। मैले रोपेको छु। यसरी रोप्ने तरिका पनि बताएको छु साथीहरूलाई। यहाँबाट चाहिँ अब जरा हान्दैछ। अनि यो चाहिँ अर्कै तरिकाको फुल हो, मलाई चाहिँ थाहा छैन, तर पनि ओभर दामी छ होइन साथीहरू, पिङ्क कलरको। यो लङ लास्टिङ फुलिराख्छ। यो चाहिँ इन्डोर प्लान्ट हो, पिङ्क कलरको। यो चाहिँ लालपाती। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले सानो मेरो अर्कै कलरको पिङ्क कलरको भिन्का। अनि यो चाहिँ पोर्चुलुका, पिङ्क कलर, यो चाहिँ ओरेन्ज कलर, ओरेन्ज कलरको छ, देख्न सक्नुहुनेछ हजुरहरूले। Wow, it's so beautiful. यो चाहिँ पोर्चुलुका फेरि अर्कै खालको 9 बजे फुल्ने। यो चाहिँ सेतो खालको सितारे फुल, बड दामी हुँदो रहेछ। यो चाहिँ गमलामा पनि झरेपछि राम्रो फुल्छ, लुक्स पनि दामी। पिङ्क रेड लालपाती, यो चाहिँ अब असोज कार्तिकमा फुल्छ। दामी छ साथीहरू। यो चाहिँ फेरि मैले यहाँ नर्सरी गरेको, यो पिङ्क, यो ओरेन्ज। यो कचुलोकालाई चाहिँ मैले यहाँ पनि यसरी नर्सरी गरेको छु, मजाले फुलिरहेको छ। यो रेड कलरको भिन्का, यहाँ फेरि छ साथीहरू अर्कै कलरको भिन्का, रेड तर अलिक अर्कै टाइपको। अनि यहाँ पनि यो चाहिँ थुप्रै कलरको भिन्का छ। भिन्का मन पर्नुभयो भने कमेन्ट गर्नु होला है। विशेष गरी भिन्का मात्रै देखाइरहेको छु हजुरहरूलाई। अनि यो सबै विभिन्न कलरको बेगामबेलीहरू छ, अहिले फुलेको छैन, पाउला लाग्दैछ। फुलेपछि म हजुरहरूलाई देखाउने नै छु। थुप्रो कलरको छ मसँग है त साथीहरू। सानो यस्तो कलरको पनि छ। इन्डोर तथा आउटडोर प्लान्टहरू थुप्रै छ मसँग। जेरेनियमहरू उता थुप्रै छ। हजुरहरूलाई अब म अर्को भिडियोमा देखाउने छु मन पर्नुभयो भने। त्यतिन्जेलको लागि thanks for watching.